भन्नुहोस् त।
एकदम खुब राम्रो गरिरहेको छु।
होइन, मनमा हात राख्नु न।
मैले जनताको आवाज, मैले जनताको आवाज बोलिरहेको छु।
यो चामल यहीँ राख्नुहोस्, होइन, यो राख्नुहोस् न, यो राख्नुहोस्।
सुन्नुहोस् न, यो चामल खानुहुन्छ खानुहुन्छ कि नै?
मनमा हात राखेर मैले खुब राम्रो गरिरहेको छु भन्नु न।
मैले मनमा हात राखेर भन्छु खुब राम्रो गरेको छु, तर तपाईँले शपथ लिएको जुन थियो नि, मनमा हात राखेर जनताको नागरिक गर्छु।
तर एउटा कुरा सुन्नु न, मिडिया कर्मीहरूले पनि सुन्नु है।
हाम्रो वैकल्पिक व्यवस्था बिना हामी बरु यहीँ मर्छौँ, हामी कहीँ पनि जाँदैनौँ।
कोही कोहीले त एक दुईवटा यसो अर्काको भाँडा मोलेर काम गरेको थियो, त्यो पनि टुट्ने भयो नि त। त्यो ठाउँमा कहिले जाने हामी? तपाईँको सामानको माया हुँदैन। एउटा यत्रो कुखुराको चल्ला त आफै मेरो भनेर कुकुरको बच्चा पालेपछि मेरो भनेर त हिँड्नुपर्छ भने कम्ती सामान छ त यहाँ।
आज राति 12 बजीबाट यो होल्डिङ सेन्टर, जो किर्तिपुर सत्सङ्ग भन्ने होल्डिङ सेन्टरमा करिब करिब 165, 67 परिवार छौँ। 67 परिवारमा एकदम पानी चाहिँ अहिले चाहिँ त्यो राति 12 बजे चाहिँ पानी चाहिँ लगभग लगभग 4-5 फुट पानी आयो र अहिले अवस्था अत्यन्तै क्रिटिकल, अत्यन्तै गाह्रो अवस्थामा छ। यहाँ 70, 72, 80 वर्षका नागरिकदेखि लिएर आमाहरूदेखि लिएर दीर्घरोगी, पित्त थैलीको चाहिँ बिमारीहरू, मुटुका बिमारीहरू, सुगरका बिमारीहरू रहनुभएको छ। र अहिले चाहिँ ओजस्वी भन्ने एकजना के अरे गृह मन्त्रालयको प्रतिनिधि आएको भनेर उहाँले पटक पटक यहाँका नागरिकहरूलाई एक एकजनालाई 82 वर्षको आमालाई तपाईँलाई जागिर दिन्छौँ, तपाईँ यहाँबाट निस्किनुहोस् भनेर फकाइ फुल्याइ गरिराख्नु भएको छ। यो कहाँबाट किन यस्तो भइरहेछ मलाई थाहा छैन। 82 वर्षका एकजना आमालाई तपाईँलाई जागिर दिने, तपाईँलाई चाहिँ राम्रो ठाउँमा लाने भनेर फकाइराख्नु भएको छ। त्यो लाने कहाँ हो भन्ने कुरो केही थाहा छैन। हामीहरूले भनेको के हो भने, यहाँका नागरिकले भनेको के हो भने हाम्रो वैकल्पिक व्यवस्था बिना हामी बरु यहीँ मर्छौँ, हामी कहीँ पनि जाँदैनौँ। सरकारले हामीलाई यहाँ राखेको होइन, हामीलाई अन्त लैजाने भने हामीलाई कहाँ लैजाने, कति दिनमा व्यवस्थापन गर्ने, त्यो लिखित चाहिँ गर्नु, अनि मात्रै हामी यहाँबाट जान्छौँ भनेर भनिराख्नु भएको छ। हाम्रो त्यही नै कुरा हो, समग्र यहाँका नागरिकको सबै समग्र कुरा हो।
तर यहाँ त तपाईँहरू बसिरहँदाखेरि फेरि डुबान पर्ने सम्भावना छ, तर सरकारले त अलि व्यवस्थित योभन्दा नहुने ठाउँमा लग्छु भन्दैछ नि।
बरु हो यहाँका आमाहरू, यहाँका 82 वर्षका आमाहरू बरु हामी मर्छौँ, यहीँ चाहिँ मर्न तयार छौँ, सरकारले अर्को व्यवस्था नगरेसम्म र हाम्रो हामीलाई चाहिँ यो तिमीहरूको चाहिँ वासस्थान यहाँ हुन्छ भनेर एउटा चाहिँ लिखित प्रमाण नगरेसम्म चाहिँ हामी यहाँ।
आज हामीलाई यिनीहरू त्यसो गर्दैन, लिखितमा जानु, लिखित नगरकोटबाट ल्याएको, बनेपाबाट ल्याएको।
अब कति त लगिसक्यो नि त।
अहिले यो हामीलाई लाने भनेको ठाउँको मान्छे छ नि, त्यहाँबाट लगेर हिजो मात्रै इजाङको हाउसिङमा लगेको अरे। भक्तपुरको मान्छे उता काठमाडौँमा ल्याउने, अनि काठमाडौँ मान्छे त भक्तपुरले ल्याउने त। कोही कोहीले त एक दुईवटा यसो अर्काको भाँडा मोलेर काम गरेको थियो, त्यो पनि टुट्ने भयो नि त। त्यो ठाउँमा कहिले जाने हामी? तपाईँको सामानको माया हुँदैन। एउटा यत्रो कुखुराको चल्ला त आफै मेरो भनेर कुकुरको बच्चा पालेपछि मेरो भनेर त हिँड्नुपर्छ भने कम्ती सामान छ त यहाँ एउटा घरको।
अनि बिहान पनि एकचोटि फेरि लगेर अनि फेरि यहीँ ल्याएर छोडिदियो भन्ने कुरा आइरहेको छ।
अब बिहान त थुनेको भन्थ्यो हामीले यहाँ ओ
थुनेको भनेका हिरासतभित्र लगेको पुलिस।
गिरिमन्त्रीको खोइ के छ, को मान्छे आउनु भएको थियो चिन्दैन मलाई, न मन्त्री हो न तन्त्री हो। अनि हामीले पनि उसलाई यहीँ थुनेर राखिदिएको, त्यो मान्छे नछोडेसम्म यहाँ ऊ गर्दैन भनेको छोड्यो। होइन भने मान्छे त्यहाँ लगेर थुनिन्छ, अनि सामान यहाँ राखिन्छ, मान्छे त त्यो मान्छे आइहाल्छ नि, आउँछ भइहाल्छ नि। हामी
त्यहाँ लगेर चाहिँ किन थुन्या रहेछ?
खाजा खाने भने त्यो खाजा त के हो, यत्रो यत्रो खोइ के सेतो यत्रो यत्रो दिएको थियो, त्यो खाजा पनि चिन्दैन, हामीले कहिले देखेको पनि छैन।
मैले खुब राम्रो गरिरहेको छु भन्नुहोस् त।
यो एकदम खुब राम्रो गरिरहेको छु।
होइन, मनमा हात राख्नु न।
मैले जनताको आवाज, मैले जनताको आवाज बोलिरहेको छु। सुन्नुहोस् न, यो चामल खानुहुन्छ खानुहुन्छ कि नै?
यो चामल यहीँ राख्नुहोस्, होइन, यो राख्नुहोस् न, यो राख्नुहोस्। मनमा हात राखेर मैले खुब राम्रो गरिरहेको छु भन्नु न।
मैले मनमा हात राखेर भन्छु खुब राम्रो गरेको छु, तर तपाईँले शपथ लिएको जुन थियो नि, मनमा हात राखेर जनताको नागरिक गर्छु।
तर एउटा कुरा सुन्नु न, मिडिया कर्मीहरूले पनि सुन्नु है। तपाईँहरूले टाइममा आउनु भएको थिएन नि, त्यो बेला फेरि उहाँहरू हुँदाखेरि चाहिँ यो कुरा चाहिँ होइन, तपाईँहरूले सुन्नुपर्छ, उहाँहरूले गरेन भन्ने कुरा चाहिँ गरेकोलाई गरेको भन्नुपर्छ।
गरेको गरेको गरेको। अब यो भन्नुहोस् न के हुन्छ, गरेको हो उहाँले।
अब उहाँहरूले नै बाढी त पक्कै पठाइदिएको त होइन होला नि त होइन।
अब यो के गर्ने त भन्नुहोस् न।